घाँटीको यो पछाडि लकडाउन कोरोनाको बेलामा यहाँ पछाडि यहाँ डल्लो डल्लो आएको थियो। अनि त्यो त्यत्तिकै आएको होला, केही समस्या छैन होला भनेर त्यत्तिकै बसेको। अनि पछि चाहिँ अनि घाँटीमा पनि आउन थाल्यो, धेरै नै आउन थालेपछि चाहिँ अनि वीर हस्पिटल गएको। अनि त्यहाँ चाहिँ घाँटीकै समस्या होला भनेर औषधि दिएको थियो, एन्टिबायोटिक। अनि त्यसले झन् त्यो मुखै पुरै सुन्नायो अनि गाह्रो भयो। अनि धुलिखेल हस्पिटलमा हाम्रो बिमा गरिरहेको थियो, अनि त्यहाँ गएको हामी। अनि त्यहाँ चाहिँ सबै चेकअप गरेको। अनि त्यतिखेर चाहिँ ब्लडमा खराबी छ अनि ल्युकेमिया जस्तो छ भनेर बाबाआमालाई भन्नुभएको रहेछ, मलाई थाहा छैन। अनि त्यहाँबाट भक्तपुर क्यान्सर हस्पिटलमा हामीलाई रिफर गरेर अनि त्यहाँबाट थाहा पाएको।
अहिले उपचार गराइराखेको। त्योभन्दा अगाडि केही पनि थिएन, त्यही नर्मल्ली गाँठाहरू आउने, त्यो दुख्ने त्यस्तो मात्रै थियो।
अनि धेरै भएपछि नाकबाट रगत आउने अनि स्वाँ स्वाँ भएको, अनि स्वाँ स्वाँ हुने, जिउ दुख्ने त्यस्तो हुन्थ्यो।
त्यस्तो।